नमस्कार दर्शकवृन्द, कार्यक्रम युवा आवाजमा स्वागत छ। म तेज कुमारी श्रेष्ठ। नेपालको संस्कृति, इतिहास र कलासँग गहिरो सम्बन्ध राख्ने एउटा महत्त्वपूर्ण विधा हो मूर्तिकला। यो केवल सिप मात्र होइन, हाम्रो पहिचान र परम्पराको अभिव्यक्ति पनि हो। आजको युवा पुस्ताले यसलाई कसरी अँगाल्दैछन् त? आजको कार्यक्रममा हामी यही विषय प्रस्तुत गर्दैछौँ। यति बेला म सुनसरीको इटहरीमा रहेको इटहरी म्याट्रिक्समा छु, जहाँ युवाहरूको सृजनशीलता मूर्तिकलामा अभिव्यक्त भइरहेको छ। यहाँ विभिन्न मूर्तिहरू बनाएर राखिएको छ, जसले नेपाली संस्कृति र कलाको सौन्दर्य झल्काउँछ। आजको विशेष अङ्कमा हामी युवा मूर्तिकारहरूसँग कुराकानी गर्दैछौँ। उनीहरूको अनुभव, चुनौती र सम्भावनाहरूबारे बुझ्नेछौँ।
अनुभव भन्दा पनि यो त मेरो प्यासन नै भइहाल्यो होइन। अब यो चाहिँ हामीले अब प्रोफेसन वाइज नभएर यो चाहिँ अरूले जस्तै अब दाल भात तरकारी खाए जस्तै हामीलाई पनि त्यो आर्ट नभई हुँदैन। हामीलाई थेरेपी जस्तो भन्नुहोस् या हाम्रो एउटा अभिन्न अङ्ग भन्दा पनि हुन्छ। कलाकारले अब त्यो चित्र नबनाउँदा र मूर्ति नबनाउँदाखेरि उसको के हराए जस्तो फिल हुने हुन्छ नि, त्यस्तै हामीलाई पनि त्यस्तै फिल हुन्छ। यसलाई प्रोफेसन त हामीले अहिले पछि आएर हामीले बनाएको होइन, बेच्ने मतलब कमर्सियलतर्फ गएको चाहिँ। पहिले त हाम्रो अब त्यो त प्यासन नै हो नि, अब मन लाग्यो भने बनाउने, थन्काउने, राख्ने होइन। बेच्नलाई मात्र भनेर चाहिँ बनाउँदैनन् कलाकारले पेन्टिङहरू चाहिँ, आफ्नो स्वइच्छाले होइन, मन लागेको बेला बनाउने। ललित कलामा पनि मूर्तिकलामा चाहिँ धेरै विधा छन्। कसैले ढलोटको मात्र काम गर्नुहुन्छ, कसैले काष्ठकलाको काम गर्नुहुन्छ होइन, अब कसैले ढुङ्गा स्टोनको काम गर्नुहुन्छ होइन, कसैले क्लेमा काम गर्नुहुन्छ। म चाहिँ विशेष गरेर क्लेमा काम गर्छु। म्याटेरियल नेपालमा त्यति पाउँदैन, समस्या त्यो हुन्छ, केमिकलहरू पाउँदैन होइन। अब अहिले त म फाइबर ग्लासको बनाउँछु कमर्सियल होइन। चाइनिज जस्तै तपाईँले यो ब्याकग्राउन्डमा देखिराख्नु भएको बुद्धको मूर्ति चाइनाबाट आउँछ, इम्पोर्ट हुन्छ। बुद्ध जन्मेको देशमा चाइनाबाट बुद्ध इम्पोर्ट भएर आउँछ यहाँ नेपालमा हाम्रो है। त्यही भएर चाहिँ मैले चाहिँ अहिले चाहिँ कमर्सियल्ली मायाको चिनो दिने गरेर प्रोडक्टहरू बनाइराखेको छु। चाइनाको अलिकति सामान कम आओस् र हाम्रो बिकोस् भनेर है। पहिले चाहिँ हामी ओन्ली फोकस भनेको हाम्रो चाहिँ कमर्सियल नभएर खालि हामी आर्टको क्षेत्र, हाम्रो कलाकारिताको क्षेत्र मात्र हामीले ओगटेर बसेका थियौँ। बढी जस्तो नेपालीहरू त्यसरी नै ओगटेर बसिराख्नु भएको छ अहिले पनि। तर मलाई के लाग्छ भने हामीले चाहिँ व्यावसायिक रूपमा नै हामीले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कलाकारहरूले चाहिँ, किनकि हाम्रो क्षेत्र चाहिँ ठेकदारहरूले ओगटिसकेका छन् क्या। यो नेपाल अधिराज्यभरि सबभन्दा धेरै मूर्तिकार भएको क्षेत्र नै पूर्व क्षेत्र हो अहिले। पश्चिमतिर छैनन् त्यति होइन, पश्चिमतिर खोज्न बाँकी छन्। जस्तै हाम्रो त ललित कला मार्फत कस्तो हुन्छ भने कति कलाकारहरू चाहिँ व्यवसाय गरिराख्नु भएको छ होइन, तर कला हाम्रो प्रज्ञा प्रतिष्ठानमा जोडिनु भएको छैन होइन। त्यस्तो कलाकारहरू चाहिँ हामी खोजिरहेका छौँ। यो वर्ष पनि हामीले बेलबारीमा हुँदै गरेको अहिले नेसनल एक्जिबिसनमा हामीले धेरै कलाकार, नयाँ कलाकार, मूर्तिकारहरू जुन चाहिँ पिछडिएका होइन, अब जस्तै मुसहर जातिका भए होइन, थारू कला भयो, हामीले त्यस्तो त्यस्तो धेरै खोजेर हामीले अहिले प्रज्ञा प्रतिष्ठानमा अब एक्जिबिसन हुँदैछ 16 गतेदेखि हाम्रो। त्यहाँ चाहिँ हामीले चाहिँ त्यसको प्रयास गरेका छौँ, जे होस् खोज्ने प्रयास गरेका छौँ होइन। जीवन्त राख्नलाई चाहिँ हामीले चाहिँ अब हाम्रो तर्फबाट त हामीले आफैले गर्न सक्ने भनेको हामी बनाउँदै गर्ने हो, बिकोस् नबिकोस् हामीलाई मतलब हुँदैन हेर्नुहोस् है। त्यो भनेको चाहिँ हाम्रो औषधि खाए जस्तै हो क्या। अनि कला भनेको यस्तो चिज हो, तपाईँको डिप्रेसन भएको मान्छेलाई कला क्षेत्रमा पस्यो भने त्यसको डिप्रेसन निको हुन्छ। हेल्थ वाइजदेखि लिएर मान्छेको मन खुसी हुने होइन, मेरो मन खुसी हुने भनेको यही एउटा मात्र चिज हो कला। जुन कुरा बनाउँदाखेरि मलाई एकदम खुसी मिल्छ, मेरो आत्मसन्तुष्टि हुन्छ भनौँ न। कसैलाई घुम्न मन पराउँछन् होला, कोही अब बोल्न मन पराउने हुन्छन् होइन, तर हामीलाई चाहिँ अब यो मूर्ति बनाउँदा एकदम मलाई चित्र र मूर्ति बनाउँदा चाहिँ एकदम खुसी लाग्छ, मन खुसी हुन्छ होइन। अनि यसको तपाईँको यो चाहिँ कस्तो छ भने नि, मूर्तिकलालाई हामीले जोगाउनलाई चाहिँ खासमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो जुन नेक्स्ट जेनेरेसन छ नि, अब आउने हाम्रो जेनेरेसनहरूलाई चाहिँ हामीले कसरी विश्वास दिलाउन सक्छौँ कि मूर्तिकला सिकेर चित्रकला आर्टतिर गयो भने पनि भविष्य बन्छ भन्ने कुरा चाहिँ हामीले बुझाउन सक्नुपर्छ। अहिलेको हाम्रो मैले बुझाउन सक्नुपर्छ मेरो विद्यार्थीहरूलाई कि आर्ट गर्दाखेरि र पेन्टिङ अथवा मूर्ति बनाउँदाखेरि पनि हामीले डक्टरभन्दा बढी पैसा कमाउन सक्छौँ भन्ने खालको। अहिले तपाईँ जुनसुकै विद्यार्थीलाई सोध्नुभयो भने आर्टिस्ट हुन्छु कुनै पनि विद्यार्थीले भन्नुहुन्न क्या, कि डक्टर हुन्छु भन्नुहुन्छ कि इन्जिनियर हुन्छु भन्नुहुन्छ क्या। त्यो चाहिँ कस्तो छ कि हामीले चाहिँ त्यसलाई चाहिँ कला क्षेत्रलाई चाहिँ स्कुलसँग जोड्न नसकेर त्यस्तो भएको हो खासमा चाहिँ। किनकि विद्यार्थीहरू र प्यारेन्ट्सहरूलाई नै थाहा छैन कि यो पनि एउटा माध्यम हो, थाहा छैन। अब विदेशतिर हो भने चाहिँ यसलाई चाहिँ तपाईँको रेगुलर सब्जेक्टमै राखेको हुन्छ होइन, हाम्रोमा चाहिँ छैन त्यस्तो। यसलाई चाहिँ इसिएको रूपमा राखिएको छ होइन, अब एक्स्ट्रा करिकुलम एक्टिभिटीमा राखिएको छ। तर तपाईँको यो आर्ट सिक्यो भने हरेक क्षेत्रमा काम लाग्छ भन्ने चाहिँ थाहा छैन क्या मान्छेलाई चाहिँ। त्यो हामीले चाहिँ कलाकारहरूले संयुक्त रूपमा नेपाल सरकारलाई चाहिँ हामीलाई चाहिँ अनुदानको व्यवस्था गरिनु पर्यो क्या मेन चाहिँ। किनकि सबै कलाकार करोडपति त हुँदैन नि त, उसँग कला पो हुन्छ त होइन, पैसा नहुने पनि छन् नि त। उनीहरूले कसरी काम गर्ने त? उनीहरूलाई काम गर्ने वातावरण बनाइदिनु पर्यो। मैले एउटा मेसिन ल्याउन नसकेर मैले यहाँ अहिले मैले काम गर्न सकेको छुइनँ। मैले तपाईँको एउटा यो चाइनाबाट मूर्तिहरू आउँछन् जसमा साइनिङ, गोल्ड साइनिङ आएको हुन्छ क्या, अनि यहाँको व्यापारीहरूले त्यसलाई कम्प्रोमाइज गर्छन्, नेपाली कलाकारको र चाइनाको मूर्तिहरूलाई कम्प्रोमाइज गर्नुहुन्छ उहाँले चाहिँ, नेपालको लाइटै आउँदैन, कलरमा राम्रै छैन भन्ने हुन्छ होइन। त्यसको लागि एउटा मेसिन आउँछ, त्यो चाहिँ तपाईँको उहाँ चाहिँ प्रविधि राम्रो भएको भएर मूर्ति कलरिङ राम्रो हुन्छ होइन, हाम्रोमा प्रविधि छैन क्या, त्यो प्रविधि भित्राइदिनु पर्यो क्या, त्यसको लागि सहयोग गर्नु पर्यो। सहयोग गर्ने बित्तिकै हामीले धेरै कुरामा हेल्प गर्न सक्छौँ नेपाल सरकारलाई पनि क्या। यो कुरामा हाम्रो पैसा कति विदेश गइराखेको छ नि, त्यसलाई हामी जोगाउन सक्छौँ क्या, त्यति क्षमता छ।
पहिलोचोटि त अब के के लाग्ने नि त्यो अब माटो खेलाउनु पर्ने अनि ती के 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 सामानहरू बनाउने, कसैले गोलो चारपाटे हो त्यस्तो सिक्दाखेरिका त्यो थियो। अब आकार प्रकारमा चाहिँ अलि पछि पछि हात बस्दै बस्दै अलि ढिलो ढिलै अलि जान्ने भइयो। अब अहिले पनि जानिएको त छैन, उस्तै छ। धेरै युवा पुस्ताको साथीहरूले मूर्तिकला चित्रकलामा सहभागिता रुचि राख्ने अनि यो विषयहरूमा छलफल गर्नेहरू भइराखेको चाहिँ पाइएको छ। त्यो हुँदा अब राज्यकै तर्फबाट केही नीति नियमहरू बनाएर यो मूर्तिकला, चित्रकला, ललित कलासँग सम्बन्धित विषयहरूलाई चाहिँ अलग्गै नीति निर्माण नै छुट्टै तरिकाले उहाँहरूलाई नै बनाउन दिएर यसलाई प्रोत्साहन गरेर लैजानुपर्छ। यसले हाम्रो कला संस्कृति शिल्प सबै कुराहरूलाई झल्काउँछ। हिजो हाम्रा शैलीहरू अहिले अब देश विदेशमा छरिएर बसेका शैलीहरू हाम्रा आफ्ना निजी शैलीहरू छन्, कला छन्, तिनीहरूलाई संरक्षण गर्न जगेर्ना गर्नको लागि छुट्टै तरिकाको नीति निर्माण गर्नुपर्छ होला जस्तो लाग्छ। अब हाम्रो एक नम्बर प्रदेशमा रहने जति पनि कलाकार साथीहरू हुनुहुन्छ उहाँहरूलाई कम्तीमा पनि महिनामा या वर्षमा एकचोटि जम्मा भएर वर्कसपहरू सञ्चालन गर्ने, शिविरहरू सञ्चालन गर्ने वातावरणहरू अझ थप अभिमुखीकरण गर्ने तालिमहरू दिने ती वातावरणहरू बनाउने, सामूहिक रूपमा चाहिँ वर्कसपहरू सञ्चालन गरेर काम गर्ने हो, त्यस्तो खालको वातावरण बनाउँदै जाँदा राम्रो हुन्छ होला।
पहिला पहिला कलाकृतिहरू नेपालमा त्यति पाइँदैन पनि थिए, सबै इन्डियाबाट, चिनबाट कता कता ल्याइएको सुन्नामा थियो। तपाईँको काठमाडौँमा अब जङ्गबहादुर राणाहरूका ती घोडा चढेका होइन, अब ती कलाकृति सबै इन्डियाबाट आएको भन्ने कुरा सुनिन्थ्यो। अहिले तपाईँको कलाकृति यहाँ पाउनै गाह्रो थियो। अहिले भने चाहिँ विभिन्न ठाउँमा अहिले कलाकृतिहरू अब यहाँ ट्रेनिङ गरेर होइन, साधना शिविरबाट साथीहरू धेरै कलाकारहरू अहिले पूर्वमा पश्चिममा जन्मिराख्नु भएको छ। उहाँहरूबाट जुन कलाकृतिहरू अहिले प्रशस्त कलाकृतिहरू जहीँ पनि हामीले भारत जानु पर्दैन, अहिले नेपालमा पनि किन्न प्रशस्त पाइन्छ। अब भारतका मान्छे आएर पनि अहिले नेपालबाट कलाकृति लान पनि सक्छन्। दृष्टिविहीनहरू जसले आँखा जुन देख्न सक्नु हुँदैन उहाँहरूलाई पनि एउटा प्रेरित हुने खालको, प्रेरणा दिने खालको कामहरू मैले पनि आँखामा पट्टी बाँधेर मूर्तिहरू विभिन्न ठाउँमा गरेर उहाँहरूलाई प्रेरणा दिएको छु। अर्को तपाईँको खुट्टाले पनि होइन, दुईवटा हात बिना खुट्टाले पनि कलाकृति बनाएर जसको हात छैन उहाँहरूलाई एउटा प्रेरणा दिने, प्रेरित गर्ने कामहरू पनि विभिन्न ठाउँहरूमा लुम्बिनी भयो, धरान भयो, इटहरी भयो होइन, अब पूर्वका एक दुई ठाउँहरूमा त्यस्तो कार्यक्रमहरू मैले निःशुल्क पनि गर्दै आएको छु।
कार्यक्रममा अब म नेपालमा युवा मूर्तिकारहरूको सिप संरक्षण, प्रवर्धन र व्यवसायीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा इटहरीमा अवस्थित इटहरी म्याट्रिक्सका संस्थापक तथा वरिष्ठ ललित कला विज्ञ विक्रम श्रीसँग कुराकानी गर्दैछु।
अहिले युथहरूलाई हामीले कला क्षेत्रमा जोड्न सक्छौँ। मूर्तिकलाको क्षेत्रमा त एकदमै सहज रूपमा हामीले जोड्न सक्छौँ। अब अहिले स्कोप पनि धेरै राम्रो छ, किनकि नेपालमा बाहिरबाट आउने मान्छेहरू हेरिटेजहरू हेर्नुलाई आउँछन्, नेपालको कला कौशल हेर्नलाई आउँछन्। तर कतिपय कला कौशल हाम्रो कम्युनिटीभित्रै रहेर पुरानो पुस्ताहरूसँगै गइरहेको छ भने कतिपय चाहिँ हामीले त्यसलाई एक्सपोज गर्नु सकेका छैनौँ। यस्तो अवस्थामा चाहिँ हामीले हाम्रा प्राचीन इमारतहरू देखाइरहेका छौँ, तर नयाँ सर्जकहरू चाहिँ खोजेका छैनौँ। हामी यो अवस्थामा छौँ। त्यसले गर्दा अबको युथहरूले यदि यो कला कौशल सिके, तर त्यो सिक्ने क्रममा चाहिँ आफ्नो मौलिकता, आफ्नो परम्परागत र आफ्नो शैलीमा हामीले काम गर्न सक्यौँ भने फेरि पनि हामी विश्वमा चाहिँ हाम्रो कला कौशलको माध्यमबाट हामी स्थापित हुन सक्छौँ, परिचित हुन सक्छौँ। युवाहरूको लागि भविष्य एकदमै राम्रो छ कला क्षेत्रमा। हामी दुईटा बाटो भएर जान सक्छौँ, एउटा एकाडेमिक र अर्को चाहिँ आउटस्ट्यान्डिङ। जस्तो हामीले त्यो पनि दुईटा भागमा बाँड्न सक्छौँ, एउटा कन्टिन्युसली पढ्दै गएका विद्यार्थीहरू, अर्को ड्रप आउटहरू। अब मलाई चाहिँ के लाग्छ भने ड्रप आउट स्टुडेन्टहरूमा चाहिँ बढी सम्भावना हुन्छ क्रिएटिभिटीको, किनभने त्यो शिक्षाले नसमेटेका, अहिलेको शिक्षाले नसमेटिएका युवाहरू, तिनीहरूमा पक्कै पनि केही न केही फरक क्षमता हुन्छ, त्यसलाई शिक्षाले सम्बोधन गर्नु सक्दैन, समेट्नु सक्दैन। त्यसपछि उनीहरू बिस्तारै शिक्षकहरूसँग, अभिभावकसँग र शैक्षिक संस्थाहरूसँगबाट अलगिन्छन्। अनि त्यो ड्रप आउटहरूको लागि हामीले चाहिँ कार्यशालाहरू आयोजना गर्न सक्यौँ भने उनीहरूबाट धेरै राम्रो सिर्जनाहरू चाहिँ प्राप्त गर्न सकिन्छ। यो मेरो अनुभव पनि हो। मैले किनभने विगत 2047 सालमा सबभन्दा पहिलो मैले कार्यशाला गरेँ। त्यो कार्यशालादेखि अहिलेसम्मको कार्यशालामा चाहिँ कन्टिन्युसली स्टडी बेस काम गरिरहेका साथीहरूभन्दा बाहिर रहेकै साथीहरूले धेरै राम्रो काम गरेका मैले पाएको छु। र अर्को चाहिँ अब अहिले गभर्मेन्टले +2बाट आर्टको क्लासहरू जोडेको छ, त्यसले चाहिँ विश्वमा भइरहेको कला गतिविधिसँग र प्र्याक्टिससँग विद्यार्थीलाई जोडिदिन्छ। त्यसो हुँदाखेरि उनीहरू ग्लोबल कन्सेप्टमा काम गर्न सक्छन्। यो चाहिँ फरक किसिमको एउटा प्राप्ति हुन्छ। हामीले पहिले पहिले कस्तो थियो भने एकजना कुनै व्यक्तिको शालिग राखिनु भनेको भयङ्कर ठुलो कुरा हुन्थ्यो, धेरै महत्त्वको कुरा हुन्थ्यो, तिनको प्रशस्ति प्रशंसा हुन्थ्यो, तिनको सजिमुलै आकृति चाहिँ हामीले चोक बजार चौरमा राख्दाखेरि मान्छेहरूले नतमस्तक हुन्थे, उहाँ अगाडि गएर मान्छेले श्रद्धाले झुक्थे, जसको शालिग बनेको छ त्यसको गौरव थियो, गरिमा थियो। अहिले चाहिँ सामान्य काम गर्दा पनि सामान्य डोनेसनमा पनि शालिग राखिदिने यस्तो चलनहरू आएको छ। अर्को चाहिँ कलाकृतिहरू चोकमा त्यो ठाउँको विशेषता अभिव्यक्त गर्नका लागि या ल्यान्डमार्क होस् भन्नका लागि कलाकृतिहरू बनाएर विभिन्न ठाउँमा राख्ने गरिन्छ। तर त्यो राख्नु त ठिकै हो, त्यसले त्यो ठाउँको प्रचार प्रसार पनि गर्छ, त्यसको मौलिकता, त्यो ठाउँको परिचय पनि दिन्छ। जस्तो अब लसुने भन्ने ठाउँमा लसुन बनाइएको छ, होइन? अब गुराँसे भन्ने ठाउँमा गुराँस बनाइएला, त्यस्तै त्यस्तै ऐतिहासिक कुराहरू छ भने जस्तो सिन्धुलीगढी भन्यो भने युद्धका स्मारकहरू होलान्, होइन? तर हामीले त्यहाँ चाहिँ के गरिरहेका छौँ भने सरकारले नै सिमेन्टका, फाइबरका, होइन, सस्तो, छिटो बिग्रिने यस्ता प्रकारका कलाकृतिहरू बनाएर विभिन्न ठाउँमा ठडाएका छन्। हाम्रै इटहरीमा पनि त्यस्तो छ। यो चाहिँ अस्थायी चिज भयो। शालिग र स्मारकहरू भनेका कम्तीमा 100 वर्षभन्दा माथि त्यसको एज हुनुपर्छ। त्यसलाई सजिलै टुक्राउन, त्यसलाई भग्नावशेष गर्न सक्नु हुँदैन, त्यति सजिलै टुट्ने फुट्ने हुनु हुँदैन। त्यसो गर्दा त्यसको ऐतिहासिक महत्त्वसँग त्यो जोडिन जान्छ र जति पुरानो कलाकृति हुन्छ त्यसको त्यत्तिकै महत्त्व हुन्छ। अहिले हामी मूर्तिहरू चोरी हुन्छन् नि, पुराना मूर्तिहरू चोरी हुन्छन्। तौलको हिसाबले त त्यो 150-200, 500, 1000, 50,000को चिज होला, तर त्यसको चाहिँ पक्राउ परिसकेपछि त्यो यति करोड पर्ने मूर्ति भनिन्छ नि, त्यो किन भनिन्छ त भन्दा त्यसको चाहिँ पुरातात्विक महत्त्व रहेको हुन्छ। जति पुरानो हुन्छ त्यसको महत्त्व हुन्छ। अहिले हामीले त्यतापट्टि ध्यान नदिकन कलाकृतिहरू सजाउने र विशेष गरी भारतमा यो अहिले यो टुरिज्म एरियाहरूतिर सजाउन राखेका मूर्तिहरू त विशेष गरी भारतबाट चाहिँ त्यो फाइबरका, त्यहाँ भारतमा त प्रतिबन्धित भइसक्यो, तर हाम्रो नेपालमा चाहिँ सस्तो भएको हुनाले ठुला आकारका पनि पाउने भएको, सजिलै ट्रान्सपोर्ट गर्न सकिने भएको हुनाले यो फाइबरका मूर्तिहरू बढी चले। अनि यो पाटोमा चाहिँ अलिकति सोच्नुपर्छ। हामी सर्जकहरूलाई टाउको दुखाइ भएको छ, होइन? भारतबाट मूर्ति आउँछ, हामीले कामै पाउँदैनौँ, सस्तो आउँछ, हामी त्यो अनुसार त्यो मूल्यमा कामै गर्न सक्दैनौँ। त्यसैले सर्जकहरू पनि ब्याक भएको छ। र अब सरकारले पनि यो कुरामा बेवास्ता गरिरहेको स्थिति छ। अनि जहाँ पनि सस्तोमा मूर्ति बनाउने, उद्घाटन गर्ने। हामी कहाँ अहिले काँकडभिट्टासम्म जाँदा हेर्ने हो भने र पश्चिमतिर जाँदा पनि बाटोको छेउमा हेर्ने हो भने यातायातको सुविधालाई ध्यानमा राखेर कलाकारहरूले बाटोको छेउमा टिनको टहरा बनाएर ढुङ्गा कुट्दै गरेका, मूर्ति बनाउँदै गरेका हामी देख्छौँ। यो यसरी देख्दाखेरि दुःख लाग्छ, किनकि राज्यले खेलकुदलाई, अन्य अन्य विधालाई, होइन, कति ठुलो लगानी गरेर कत्रो कत्रो चाहिँ प्रोग्रामहरू आयोजना गर्छन् उनीहरूले, पर्यटनका नाममा महोत्सवहरू आयोजना गर्छन्, होइन? त्यो कलाकारहरूलाई सामान्य सहयोगले कति ठुलो चाहिँ एउटा सहयोग पुर्याउन सकिने हुन्छ, त्यसमा चाहिँ सहयोग पुर्याएको देखिँदैन। तर पनि अहिले कलाकारहरूले आफ्नो बलबुताले स्थानीय ठाउँमा पाएका ढुङ्गाहरूलाई उपयोग गरेर, स्थानीय ठाउँमा प्राप्त गरेको रिसोर्सहरू, माटोहरू, काठहरू प्रयोग गरेर कलाकृतिहरू बनाइरहेको पाइन्छ। र विशेष गरी व्यावसायिक रूपमा अहिले राम्रो भएको छ। कोही पनि लसमा छैनन्, सबै कलाकारहरू खुसी छन्, राम्रो राम्रो चाहिँ सिर्जनाहरू भइरहेका छन्। सिर्जनाको पाटोमा चाहिँ अब अलिकति सजावटको भनौँ, गार्डन स्कल्पचरहरू अलिकति बढी मात्रामा चलिरहेको देखिन्छ। यसको अर्को पाटो जुन छ, एउटा समसामयिक मूर्तिकला जुन जसको माध्यमबाट हामी साहित्य अभिव्यक्त गर्छौँ, काव्यिक अभिव्यक्ति भएका कलाकृतिहरू, त्यो पाटोमा भने हामी अलिकति कमजोर छौँ जस्तो लाग्छ। चाहिँ हामीसँग समीक्षक पनि छैनन् र त्यो कम्पिटिसन पनि छैन र त्यस्ता आयोजनाहरू पनि छैनन्। जस्तो हाम्रो प्रदेश नम्बर 1 मा मलाई लाग्छ मूर्तिकला प्रदर्शनी कक्ष भएको ठाउँ इटहरी मेट्रिक्स मात्रै होला एउटा। राज्यले काहीँ पनि ग्यालरीहरू बनाइदिएको छैन, मूर्तिको चित्रको प्रदर्शनी कक्षहरू नै छैन भने त्यसको महत्त्व कहाँ कसरी बुझाउने? त्यो कारणले गर्दा हामी आफैले कलाकारहरूले काँकडभिट्टामा साथीहरूले गर्नुभएको छ, होइन, यहाँ पथरीमा गर्नुभएको छ, विराटनगरमा गर्नुभएको छ, धरानमा गर्नुभएको छ, त्यति धेरै ठाउँहरूमा केही पनि गतिविधि भएका छैनन्। त्यसो हुँदाखेरि हामीले चाहिँ काव्यिक अभिव्यक्तिका कलाकृतिहरू सिर्जना गर्ने कुरामा हामी पछाडि छौँ। अर्को पाटो चाहिँ के पनि छ भने समीक्षक त छैनन् नै, तर कला पत्रकारहरू पनि छैनन्। मैले यहाँसँग इन्टरभ्यू दिइरहेको छु, यो विषयमा अन्तर्वार्ता लिने एक वर्ष, करिब एक वर्ष अगाडि मैले टेलिभिजनमा यो विषयमा बोलेको थिएँ होला, नभए म आज बोल्दैछु। भनेपछि हाम्रो क्षेत्र कति पछाडि छ। त्यो कारणले गर्दाखेरि हामी अलिकति कला पत्रकारिता पनि हाम्रो पहुँचमा भइदियो भने हामी बोल्न सक्छौँ, कलाको माध्यमबाट अभिव्यक्त गर्ने हो नि त। जस्तो चित्रबाट पनि बोल्ने हो, मूर्तिबाट बोल्ने हो, गीतबाट बोल्ने हो, नृत्यबाट बोल्ने, यो सबै अभिव्यक्तिको माध्यमहरू हुन्, होइन? भावनाहरू यी प्रतीक, बिम्ब, मिथकहरू प्रयोग गरेर यिनीहरूको माध्यमबाट अभिव्यक्त हुने हो। अब यो पाटो हो खास मूर्तिकलाको पाटो, होइन? तर हामी यो पाटोमा अलिकति कमजोर छौँ। जसरी अभिव्यक्तिजन्य सिर्जनाहरूमा, क्रिएटिभिटीमा, सृजनशीलतामा हामी पछाडि छौँ, त्यसै गरी हामी लोककलामा पनि पछाडि छौँ। अहिलेसम्म हामीले थारू कम्युनिटीभित्र रहेको लोककलालाई बाहिर ल्याउन सकेको छैन। यो लिम्बू, राई लगायत विभिन्न अरू जुन कम्युनिटीहरू छ त्यो कम्युनिटीभित्रै त्यो चाहिँ पुस्तान्तरण हुन नसकेर कतिपय चाहिँ कलाकृतिहरू बनाउने शैलीहरू, त्यो अभ्यासहरू नै सकिएको पनि छ, होइन? अमूर्त सम्पदा हामी भन्छौँ, त्यसभित्र अमूर्त सम्पदा हामीले संरक्षण गर्न नसके जस्तै मूर्तिकला पनि, मूर्तिकला जुन परम्परागत रूपमा रहेको थियो त्यसलाई हामीले संरक्षण गर्न सकेका छैनौँ। यो दुईटा पाटो चाहिँ हामीले गर्नु सक्दैनौँ, कलाकारहरूले गर्नु सक्दैन, किनभने यसमा सहयोग चाहिन्छ। फेरि कलाकार बिना हुँदैन, त्यसमा सहयोग चाहिन्छ। त्यसैले राज्यले यदि यो दुईटै पाटोलाई चाहिँ सहयोग गर्न सक्यो भने एउटा प्राज्ञिक चेतना मूर्तिकारहरूले प्राप्त गर्न सक्छन्, चित्रकारहरूले प्राप्त गर्न सक्छन्, अनि त्यो प्राज्ञिकता चाहिँ आफ्नो कलाकृतिबाट अभिव्यक्त गर्न सक्छन्, न कि अर्डर लिने अनि फोटो हेर्ने अनि मूर्ति बनाउने अनि बिक्री गर्ने। त्यो व्यावसायिक रूपमा त अहिले चलेको छ। व्यावसायिक रूपमा चाहिँ हामी टोटल्ली इस्टाब्लिस छौँ। केही पनि समस्याहरू छन् अलिअलि, मैले अघि भनिहालेँ, विदेशको आयातित सामग्रीहरूले हामीलाई डिस्टर्ब गरेको छ, अनि भ्याट तिर्नुपर्छ, भ्याट कलाकृतिमा नलाग्नुपर्ने हो, होइन? यस्ता धेरै कुराहरू छन्। अनि व्यावसायिक रूपमा प्रमोट गर्ने सरकारको नीति छैन, होइन? घरेलुले शिल्पकलाको तालिम गर्छ, होइन? अब यो हस्तकलाको तालिमहरू गर्छ, अनि मूर्तिकला र चित्रकलालाई हस्तकलामा लगेर जोडिदिन्छ। परम्परागत मूर्तिकला भनेको परापूर्वकालदेखि पुस्तान्तरण हुँदै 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 आएको कलाकारिता हो। जस्तो अहिले थारूहरूको चाहिँ यो जुन कोहबर छ, होइन, यो अरू पौभाहरू छन् यो अरू जातिहरूमा, होइन, विभिन्न यो कम्युनिटीभित्र रहेको जुन एउटा परम्परागत ऊ छ त्यो चाहिँ हामीले त्यसलाई चलाउनु मिल्दैन। त्यो जस्तो छ त्यसलाई त्यस्तै नै कन्टिन्युसली अगाडि लिएर जाने हो। त्यसमा प्रयोग गरिने प्रतीकहरूको त्यत्तिकै महत्त्व छ, त्यो हिस्ट्रीसँग जोडिएको छ, त्यो पुर्खाहरूसँग जोडिएको छ, त्यो पुर्खाहरूको चेतनाको प्रवाह हो। त्यसले गर्दाखेरि त्यसलाई कतिसम्म चाहिँ गर्न सकिन्छ भने हामीले फ्युजन गर्न सक्छौँ, केही नयाँ अहिलेको समय अनुकूल त्यसलाई परिमार्जन होइन, त्यसलाई फ्युजन गरेर नयाँ टेस्ट दिन सक्छौँ, त्यो गर्न सकिन्छ। तर त्यो ट्रेडिसनललाई नै हामीले चाहिँ कन्भर्ट गर्न चाहिँ सकिन्न। त्यो कन्भर्ट गर्ने बित्तिकै त्यो ट्रेडिसनल रहेन, होइन? त्यहाँबाट सिक्न भने धेरै कुराहरू सकिन्छ। एउटा त्यो छ। अब आधुनिकता भनेको चाहिँ तपाईँको विश्व कलाकारिता कहाँ चलिरहेछ, कुन हाइटमा छ, होइन, कति डेप्थमा छ, त्यो कुरालाई हेरेर अनि हामीले हाम्रो मौलिक कलालाई पनि त्यहाँसम्म पुर्याउने हो। अहिले हामीले गर्नुपर्ने भनेको चाहिँ नेपालले हामीले गर्नुपर्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो रैथाने शैलीहरू, रैथाने कलाहरू, त्यो हाम्रो हो। त्यो कुनै विश्वको कुनै देशले चाहिँ मेरो भनेर भन्नै सक्दैन। त्यो हाम्रो अनुहार हो, त्यो हाम्रो सभ्यता हो, त्यो हाम्रो परिचय हो, त्यो हाम्रो पहिचान हो। त्यसले गर्दाखेरि हामीले यो रैथाने शैलीहरू, रैथाने परम्पराहरू, रैथाने परम्परागत कलाहरू जुन छ, कला शिल्प जुन छ, यसलाई चाहिँ हामीले उत्थान गर्नुपर्छ र यसको चाहिँ यो सिकाइ नयाँ पुस्तालाई दिन सक्यौँ भने हामी फेरि परिचित हुन्छौँ।
हाम्रो चाहिँ मौलिकता नै त्यही हो। अहिले मैले देख्दाखेरि चाहिँ उनीहरूलाई त्यो कलाकृति बनाउन, जस्तो साहित्य र मूर्तिकलामा कति फरक छ हेर्नु है। कलाकृति बनाउनका लागि हामीलाई समय सबभन्दा पहिलो कुरा, त्यति धेरै लामो प्यासन चाहिन्छ नि त। आज मूर्ति थाल्यो भने आजै सकिँदैन, 4-5 दिन लाग्छ होइन, 10 दिन लाग्छ, 1 महिना लाग्छ, 2 महिना लाग्छ एउटा कलाकृति बनाउन। प्यासन चाहिन्छ, कन्टिन्युसली त्यति टाइम हामीले छुटाउनुपर्छ मूर्तिको लागि। चित्रको लागि त्यस्तै हो। तर साहित्यको लागि एउटा कपी र एउटा कलम भयो भने रुखमुनि बस्दाखेरि हामी 10-20 पाना मजाले सिर्जना गर्न सक्छौँ। त्यही सिर्जना हो हुन चाहिँ फेरि, तर माध्यमले चाहिँ गर्दा त्यो छ। त्यसले गर्दा त्यहाँ लगानी चाहिन्छ। साहित्यमा लगानी चाहिँदैन होइन, यसमा लगानी चाहिन्छ। अब लगानी भएपछि त्यो बिक्री पनि हुन्छ होइन। अब यो लगानीको लागि चाहिँ अहिलेको युवाहरूसँग के खर्च हुन्छ होइन, हामीसँग आर्थिक अवस्था सबैसँग त हुँदैन। त्यसले गर्दाखेरि सरकारले सृजनात्मक कामको निम्ति सरकारले लगानी गर्नुपर्छ। जस्तो म शालिग बनाउन जान्दछु भने मलाई सरकारले लगानी गरेर मलाई शालिग मात्रै उत्पादन गर्न लगायो भने र शालिग मैले उत्पादन सिर्जना गरेका सिर्जनाहरू खरिद मात्रै गरिदियो भने म त गुणात्मक दिन सक्छु नि होइन। त्यो हामीले त्यो ढङ्गबाट एउटा अलिकति राज्यको सपोर्ट जरुरी छ। अब सोसाइटीको सपोर्ट पनि छैन अहिले। सबभन्दा पहिले त एकाडेमी स्थापना गर्नुपर्छ। अहिले प्रज्ञा प्रतिष्ठान स्थापना भयो। त्यो प्रज्ञा प्रतिष्ठानमा पनि हाम्रो ललित कला प्रज्ञा प्रतिष्ठान भनेर अलग्गै स्थापना भयो। त्यसले केही वर्ष त खासै काम गरेन, अहिले पछिल्लो समय एकदम राम्रो काम गरेको छ। हरेक चाहिँ प्रदेशमा गएर प्रादेशिक ललित कला कार्यशाला, प्रादेशिक ललित कला प्रदर्शनीहरू आयोजना गरिराखेको छ। त्यसले गर्दाखेरि सबैमा एक प्रकारको हौसला भइरहेछ। अहिले भर्खरै पनि बेलबारीमा हुनु लागिरहेको छ प्रादेशिक प्रदर्शनी। अघिल्लो वर्ष इटहरी म्याट्रिक्समा भयो। अब यो कार्यक्रमहरू भयो। त्यसपछि विश्वमा छापिएका प्रकाशित भएका सिर्जनाहरू हामीसँग आइपुग्ने अनि अन्तर्राष्ट्रिय लेभलका कलाकारहरूको प्रदर्शनीहरू हामी सँगसँगै हुन, हामी पनि सहभागी हुन पाउने यस्तो वातावरणहरू भयो भने हामीलाई अझ अगाडि बढ्न सजिलो हुन्छ। अर्को कुरा, प्रादेशिक प्रज्ञा प्रतिष्ठान यदि गठन भयो भने कलाकारलाई त्यहाँ सजिलो हुन्छ, किनकि त्यो प्रदेशको प्रज्ञा प्रतिष्ठानले कलाकारहरूको गतिविधिहरूमा मद्दत गर्नु सक्छ। उनीहरूलाई कुनै चाहिँ अन्तर्क्रियाहरू आयोजना गर्न सक्छ, तालिमहरू दिन सक्छ, अपग्रेडिङ गर्नु सक्छ, नयाँ टेक्नोलोजी ह्यान्डओभर गर्नु सक्छ, परामर्श गराउन सक्छ, विदेशी कलाकारहरूसँग सँगसँगै काम गर्ने वातावरण बनाइदिन सक्छ, प्रतियोगिताहरू आयोजना गरिदिन सक्छ। यो सबै गतिविधिहरू अहिले कहाँ भएका छन् त? छैन नि। स्थानीय स्तरमा कलाकारले कलाकारका लागि केही कार्यक्रम गर्छन्, त्योभन्दा बढी भएको छैन। त्यसैले राज्यले यति कुरा ख्याल गर्यो र अनि पाठ्यक्रममा राखिदियो भने धेरै छिटो हामी चाहिँ सफलताको अगाडि बढ्न सक्छौँ।
आजको कार्यक्रममा हामीले युवा मूर्तिकारहरूको दृष्टिकोण, चुनौती र सम्भावनाहरूबारे बुझ्यौँ। कलाको सम्मान गरौँ, किनकि यसले हाम्रो पहिचानलाई जीवित राख्छ। युवा पुस्ताले नयाँ प्रविधि र विचार, सृजनशीलता मार्फत मूर्तिकलालाई अझ जीवन्त बनाउन सक्छन्। हामी अर्को एपिसोडमा युवाहरूको आवाजलाई अझ बुलन्द गर्दै रोचक प्रसङ्ग लिएर आउने नै छौँ। नमस्कार।